हेलो नमस्ते, म केकज अनलाइनबाट केकज। आज चाहिँ हाम्रो चाहिँ कफी डेट छ। आज चाहिँ डेटमा छौँ हामी चाहिँ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ हामीसँग, कफी डेट गर्न चाहनुहुन्छ होइन, तपाईँहरूको चाहिँ मनमा लागेको कुराहरू गर्न चाहनुहुन्छ भने चाहिँ केकज अनलाइनसँग जोडिन सक्नुहुन्छ। र हाम्रो चाहिँ आज स्पोन्सर बाई हुनुहुन्छ सोल्टी मोमो होइन, ओसाकामा रहेको सोल्टी मोमो। त्यहाँ चाहिँ एकदम फ्रेस फ्रेस मोमो, अन्य खानाहरू, नेपाली परिकारको खानाहरू पनि हुन्छ। उहाँ चाहिँ आज स्पोन्सर बाई हाम्रो चाहिँ सोल्टी मोमो हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो गेस्ट हुनुहुन्छ एकदम प्यारी, एकदम राम्री, एकदम सुन्दरी होइन, परी जस्तो, स्वर्गको परी जस्तो शर्मिला तामाङजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
नमस्ते,
नमस्ते, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ? के छ त हजुरको दिनहरू कसरी बितिराखेछ?
एकदमै हजुरलाई के छ? जापानमा त अब नर्मली सबैको त्यही काम सुताइ काम सुताइले भएर बितिन्छ होइन, मेरो पनि लगभग त्यस्तै छ, काम गर्छु अनि
हो, यति राम्री मान्छे भेट्नलाई चाहिँ के गर्नुपर्छ त?
जब चेन्जीमा, जब चेन्जी मेरो खाइसा, जब चेन्जी भन्ने खाइसा छ, खाइसा भन्नाले म त्यो खाइसाको लागि काम गर्छु, फेरि गलत अर्थ बुझ्नुहुन्छ नि त।
त्यो जब चाहिँ हजुर जब खाइसमा ए हजुर हजुर हजुर। मान्छेले त अब मिनिङ त जसरी लगाउनु पनि पाइयो होइन र?
अनि एकदमै एकदमै पाइयो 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 त्यो त।
मान्छेले त अहिलेको माहौलमा त मिनिङ यसरी लगाइदिन्छन् कि अब त्यो चाहिँ राम्रै बोल्दाखेरि पनि मान्छेलाई चाहिँ अलि भनौँ न
अनि एक्ज्याक्टली के बोल्दाखेरि पनि डराउनु टाइप, डर लाग्ने टाइपको गरी के।
मान्छेको अहिलेको सोच, अहिलेको भनौँ न हाम्रो अब भनौँ यो टपिक्समा नबोलौँ कि राम्रो होइन, सायद फेरि बोल्यौँ भने फेरि बढी जान्ने भएस् त भन्ने भन्छन्।
नबोलेकै बेस्ट हुन्छ।
आजको हाम्रो टपिक छ होइन, उहाँसँग चाहिँ कुराकानी कफी डेटमा चाहिँ हामी कफी डेटमा छौँ दुईजना चाहिँ कफी डेट होइन। कफी कस्तो लाग्यो?
मिठो,
हो, कफी पनि भ्याइयो हाम्रो चाहिँ भ्याउन चाहिँ होइन।
एकदमै मिठो।
तर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ है कफी डेटमा चाहिँ, यदि चाहनुहुन्छ भने कफी डेटमा आउन सक्नुहुन्छ, मसँग आउन सक्नुहुन्छ, उहाँसँग नै आउन सक्नुहुन्छ, सबैसँग आउन सक्नुहुन्छ। तर केकज लाइनसँग चाहिँ, केकज अनलाइनसँग चाहिँ जोडिनु होला चाहिँ है। आजको टपिक छ हाम्रो चाहिँ हर्क साम्पाङको बारेमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ। राजनीतिक विषय छ हाम्रो चाहिँ, हरेक कुराहरूको विषयवस्तुलाई लिएर हामी चाहिँ आउनेछौँ र तपाईँले माया गर्दै जानुभयो भने अनेक कुराहरू पनि लिएर आउन सकिन्छ होइन, हो कि नै?
हजुर हजुर, एकदमै एकदमै हो,
मसँग पनि बस्न सक्नुहुन्छ कफी डेट, उहाँसँग पनि बस्न सक्नुहुन्छ, उहाँले पनि तपाईँलाई चाहिँ प्रश्नहरू सोध्न सक्नुहुन्छ, मैले पनि तपाईँलाई प्रश्नहरू सोध्न सक्छु।
एकदमै हजुर
त्यही भएर चाहिँ आजको प्रश्नहरू छन् हाम्रो चाहिँ हर्क साम्पाङको विचारको बारेमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ।
हजुर,
तपाईँले चाहिँ सर्वप्रथम त अब हर्क साम्पाङलाई त चिनिहाल्नुभयो होइन,
एकदमै एकदमै। म त उहाँको एकदमै सबसे अब काइन्ड अफ ठुलो फ्यानै हो कि उहाँको फ्यान हर्क साम्पाङ भन्दा पनि हर्क साम्पाङको कामको चाहिँ म सबसे ठुलो फ्यान एकदमै।
कुन चाहिँ काम चाहिँ हर्क साम्पाङको एकदम राम्रो लाग्छ?
उहाँको एकदमै राम्रो काम भनेको चाहिँ माटोसँग जोडिएको काम, I really appreciate.
वाह, माटोसँग चाहिँ भन्नाले अब चाहिँ हरेक मान्छे त माटोसँगै जोडिएको छ नि त होइन?
छैनन् नि अब यसो हो कस्तो छ।
होइन भन्नाले मैले चाहिँ अब सरी कुरा काटिहालेँ बिचमा, भने हामी जन्मिसकेपछि हरेक व्यक्ति माटोसँग जोडिएर जन्मेका हुन् भन्ने लाग्छ कि नै?
हजुर हजुर, एकदमै हामी त सबैजना माटोसँग जोडिएर जन्मिएको हो, तर माटोमै सास फेर्ने मान्छे चाहिँ धेरै कम हुन्छ के, जो चाहिँ हर्क साम्पाङ हुनुहुन्छ।
हर्क साम्पाङको भिजन चाहिँ कस्तो लाग्छ त
एकदमै राम्रो। म त उहाँलाई त एकदमै त्यो हुन्छ नि नेपालको प्रधानमन्त्री पोजिसनमा देख्न चाहन्छु क्या उहाँलाई।
है?
इनकेस उहाँ भइहाल्नु हो भने म नेपाल फर्किन्छु।
होइन, हामी सबै नेपाली नेपाल फर्किन चाहन्छौँ, उहाँ मात्रै होइन, म मात्रै होइन, हजारौँ लाखौँ नेपाली जति पनि विदेशमा बस्नुभएको छ, जति पनि विदेशमा हामीले श्रम गरिरहेका छौँ, हामीले श्रम मन्त्रालयमा गएर चाहिँ श्रम स्वीकृति लिएर आएर चाहिँ विदेशमा काम गरेका छौँ, सबै नेपालीहरू चाहिँ फर्किन त अवश्य नै होइन, एक्ज्याक्टली नै फर्किन चाहेका छन् होइन।
हजुर हजुर, एकदमै नेपाल फर्किन चाहन्छु।
र तपाईँलाई चाहिँ कसरी चाहिँ हर्क साम्पाङ देशको प्रधानमन्त्री भएपछि देश चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँ?
किनभने उहाँले चाहिँ कस्तो छ भने चाहिँ प्रधानमन्त्रीको ठाउँमा त्यो पोजिसनमा पुगेर मान्छेहरूले चाहिँ एउटा पेपरमा लेखेर ल गर है भनेर दिनुहुन्छ होइन, उहाँ चाहिँ फिल्डमा उत्रिनुहुन्छ कि ल गरौँ है भनेर उत्रिनुहुन्छ कि। I really love that point के उहाँको त्यो जोस जाँगर युथलाई पनि लिनुभएको छ, अब बुढाबुढीको आइडियाहरू पनि लिनुभएको छ। He is like so awesome के। मलाई त्यो कुरा चाहिँ आफै फिल्डमा उत्रेर आफै काम गर्ने, आफै ढुङ्गा बोक्ने, आफै म्यानेज गर्ने सबै कुरा, I really love that man.
फेरि विरोधीहरूले त फेरि एक किसिमको कुरा कस्तो कुरा आउँछ भने चाहिँ विरोधीहरूको कुरा आउँदाखेरि क्षमा चाहे, विरोधीहरू भनेको त अब जताततै जसको पनि छन् विरोध होइन, गर्ने व्यक्तिहरू त छन्।
हजुर हजुर,
तर विरोधीहरूले त अब ढुङ्गा बोकेर पनि देश कहीँ परिवर्तन हुन्छ होइन, ढुङ्गा बोकेर पनि देश कहिले बन्छ भनेर पनि भनेका छन् नि त।
यस्तो हो, कस्तो हुन्छ भने चाहिँ विरोधी भन्नालाई चाहिँ कस्तोलाई लिने भन्ने हुन्छ कि विरोधी भनेको राम्रो काम गरे पनि हुन्छ, नराम्रो काम गर्नेहरू पछि पनि हुन्छ। म तपाईँलाई एउटा स्टोरी सुनाउँछु है, एउटा न मेरै भनौँ न, म होइन एउटा काम गर्नलाई जाँदैछु, मैले एक पाइला हिँडेँ, मसँग एकजना हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ हेर न जान्ने पल्टेको ऊ एक पाइला अगाडि हिँड्दैछ भनेर भन्नुहुन्छ होइन।
हो।
अनि इनकेस ल उहाँसँगै हिँडौँ न त भनेर उहाँसँगै हिँड्यो भने हेर न हामीसँग नाचिरहेको छ, हामीसँगै हिँड्दैछ भनेर भन्नुहुन्छ होइन। अनि ल उहाँलाई त्यो कुरा नि चित्त बुझेन, म उहाँको पछाडि हिँड्छु भनेर म उहाँको पछाडि हिँडेँ होइन। उहाँले के भन्नुहुन्छ भने चाहिँ हेर न त्यसले काम गर्न नसकेको मेरो पछाडि पछाडि हिँड्दैछ, मेरो पछाडि लागेको छ भनेर भन्नुहुन्छ कि। विरोधी हुनु भनेको ग्रेट कामको चाहिँ विरोधी हुन्छ कि। विरोधी हुनु एकदमै म राम्रो पक्ष मान्छु कि केही काम गरेको छैन भने के कसैको विरोधी होइँदैन, कि त राम्रो काम गर्नु पर्यो कि त नराम्रो काम भन्नु पर्यो कि।
हो।
त्यही विरोधीको कारणले चाहिँ अझै अगाडि बढ्नुपर्छ भन्ने जोस आउँछ।
हो।
तपाईँलाई के कस्तो लाग्छ यो पोइन्ट?
हो। विरोधी भनेको त अब जो मान्छे सक्सेस हुँदै गयो त्यसको त विरोधी हुने हो नि त।
एक्ज्याक्टली।
जो मान्छे सक्सेस छैन होइन, उसलाई चाहिँ कसैले चिन्दैन, त्यसको विरोध गरेर पनि के अर्थ रह्यो त, होइन र?
अर्थ नै छैन नि।
छ र।
नेपालमा त अब हर्क साम्पाङ जस्तै नेताहरू, उहाँ त्यही पोजिसनमै नेताहरू कतिजना हुनुहुन्छ नि त।
तर हर्क साम्पाङले भनेका कुराहरू चाहिँ मलाई चाहिँ अझै पनि मनमा लाग्छ होइन। मैले चाहिँ हर्क साम्पाङको विचारलाई मैले चाहिँ समर्थक गरेको हो होइन। उहाँको विचार एकदम राम्रो छ। माटोसँग हरेक व्यक्ति चाहिँ माटोसँग जोडिनुपर्छ होइन, माटोलाई माया गर्नुपर्छ। अनि यति मान्छेले चाहिँ नेपाली भइसकेपछि नेपालीले चाहिँ माटोसँग जोडिँदैन होइन, माटो देखेर चाहिँ घिनाउँछ, माटो देखेर छिछि गरेर चाहिँ भाग्छ भने चाहिँ त्यो मान्छे चाहिँ नेपाली होइन भन्नुहुन्छ कि के लाग्छ त?
एक्ज्याक्टली, म चाहिँ त्यही, म एकदमै उहाँसँग, म त 100% उहाँकै पक्षमा छु कि।
हो।
हो, किनभने म त्यति राजनीतिक फिल्डमा मलाई त्यति थाहा भएको मान्छे पनि होइन, but when Harka Sampang came होइन, त्यस पछाडि चाहिँ मैले राजनीतिक भनेको चाहिँ के हो भनेर अलिकति सर्च गर्न थालेको हो कि। तर उहाँभन्दा अगाडि थुप्रैजना हुनुहुन्थ्यो नि त। मैले कहिले पनि राजनीतिक भनेको के हो, भोट भनेको के हो, काम भनेको के हो, मैले कहिल्यै सोचेको थिइनँ। टु बी अनेस्ट म त्यस्तो टाइपको केटी थिएँ कि।
अनि भनौँ अब श्रम गरेर हाम्रो देश परिवर्तन गर्न सकिन्छ, श्रम गरेर चाहिँ हाम्रो देशलाई बनाउन सकिन्छ भन्ने एउटा भिजन छ।
हजुर हजुर, एकदमै सकिन्छ नि, श्रम गरेर त हो नि देश परिवर्तन हुने।
सकिन्छ कि सकिन्न त श्रम गरेर?
के कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त अब पहिला पञ्चायत कालमा पनि राजाहरूको पालामा पनि, म त राजाको पालामा जन्मेर राजालाई पनि देखेको मान्छे हो म चाहिँ होइन। राजाको पालामा पनि बाटोघाटो बनाउँदाखेरि चाहिँ घरको एकजना व्यक्ति जानै पर्थ्यो कि श्रम गर्नै जानु पर्थ्यो कि आफ्नो घरबाट चाहिँ तेल होइन खानेकुरा सबै लिएर जानै पर्थ्यो।
हो नि, हो नि। ए
त्यो गएन भने चाहिँ उसलाई चाहिँ भनौँ अब यो कारबाहीको अब चाहिँ उसले चाहिँ फाइन तिर्नुपर्ने हो कि त्यो थियो कि पञ्चायत कालमा पनि थियो।
ए
स्वयं मैले मेरो आँखाले, मेरो आँखा प्रशस्त मेरो भनौँ न फेस टु फेस देखेको छु मैले कि हाम्रो हजुरबा महिनौ दिन लगाएर बाटो खन्न गएको होइन। मेरो हजुरबा बिमारी भएर फेरि फर्केर आउनुभयो। फेरि मेरो दाइ त्यति बेला चाहिँ त्यस्तै 13-14 वर्ष पनि हुनुहुन्थेन होला सायद, अझै कम हो उमेरको हुनुहुन्थ्यो। म र दाइ भनेको चाहिँ 4 इयर्सको चाहिँ डिफ्रेन्समा छौँ।
हजुर हजुर।
अनि म सानै, दाइ अलि मभन्दा 4 इयर्स माथि हुनुहुन्छ। दाइ चाहिँ त्यो चाहिँ हँसिया हतौडा लिएर गएको मलाई अझै पनि भर्खर जस्तो लाग्छ कि होइन।
वाउ वाउ।
अब मान्छेले भन्छन् अब बेल्चा लिएर, हँसिया लिएर, हटौडा लिएर होइन, गन्ती बोकेर पनि देश परिवर्तन हुन्छ भन्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने चाहिँ जापान जस्तो टेक्नोलोजी भएको देशमा होइन, मैले कतिपय भिडियोहरूमा पनि देखाइराखेको हुन्छु त्यो खन्तीहरू होइन, त्यो बेल्चाहरू म देखाइराखेको हुन्छु होइन।
एकदमै।
म त फिल्ममै काम गर्ने मान्छे, म त जापानमा हरेक कामहरू गरेको छु नि त होइन, त्यो देखाइराखेको हुन्छु कि। अब कतिपय मान्छेले डोजरै मात्रै चलाएर मात्रै पनि हुँदैन नि त होइन, कुनै कुनै ठाउँहरूमा त होइन पुग्न सक्दैन, डोजर बिना काम गर्नुपर्ने हुन्छ सानो सानो कुराहरूलाई चाहिँ होइन।
हजुर हजुर। हुँदैन कति ठाउँहरूमा नि डोजरै पुग्न सकेको छैन। हजुर,
डोजर भनेको त ठुलो ठुलो चिजहरूमा ड्याङ्ग हान्ने भत्काउने त्यो कुरा।
त्यही त भने, त्यो त डोजर लानुलाई पनि त्यहाँ गर्नै पर्यो कि, त्यो हुँदैन।
अब घरको वाल लगाउँदाखेरि पनि मान्छे चाहियो, चाहिएन डोजर लगाउनु गर्नु पर्छ,
एक्ज्याक्टली, चाहियो चाहियो, डोजरले त काम, डोजरले त कामै छैन,
डोजर लगाउन सक्छ त।
सक्दैन,
हरेक कुरा चाहिँ डोजरसँग चाहिँ हुँदैन के, किनकि हामी अझै पछाडि छौँ जापानभन्दा त कति कति पछाडि छौँ, मान्नुहुन्छ कि तपाईँ?
हुँदैन हुँदैन। एकदम मान्छु म त, कहाँ जापानसँग त तुलना गर्नै मिल्दैन कि, मिल्दैन।
मिल्दैन के। अझै पनि हाम्रो चाहिँ हजुरबाको पालामा चाहिँ चुक्कल लगाउने क्वाइँ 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 पार्ने चुक्कल हुन्छ नि, त्यही छ अझै पनि घर घरमा त अझै छ, चाबी चाबी लगाएर प्याट्टा लाएर हिँड्ने छ होइन, छैन र?
छ छ, अलि कुनै कुनै एरियामा छ, छ नि, हो नि, छ छ, हो, मेरो घरमा पनि त्यही छ, चिकुल छ।
त्यही छ के हो।
हजुर,
भनेपछि हामी त अझै धेरै पछाडि छौँ होइन। यहाँ हामी जापानमा आइसकेपछि जापानको त्यो माहौल, टेक्नोलोजी होइन, यो हेर्नु न, यो स्टेसन पनि कस्तो खालको बनाइदिएको छ होइन त,
छ छ, त्यही भने यत्रो सानो दिमागमा यत्रो ठुलो
पिल्लर छैन केही छैन होइन, नथिङ होइन, यत्रो होइन कसरी सपोर्ट गर्यो होला होइन, यत्रो फलामे फलामको।
हो नि, अभियसली त्यही भने।
होइन, यसरी। अनि त्यो त्यही माथि अनि स्टेसन मुनि फेरि ट्रेनहरू हिँडिरहेछ होइन,
ट्रेन छ एक तले मात्र, त्यो एक तलेमा ट्रेन छ, दोस्रो तलेमा ट्रेन छ, फेरि तेस्रो तलेमा ट्रेन, मेट्रो।
मेट्रो छ यहाँ मुनि, अझै मुनि पनि मेट्रो छ होइन।
ए
भनेपछि त अझै हामी त अझै यहाँ भनेपछि यहाँदेखि अझै माथिसम्म चाहिँ अझै फिल्म हल पनि छ यता माथि छ।
ए, त्यो चाहिँ मलाई थाहा थिएन र।
हो, यहाँ माथि फिल्म हल छ नि त, फिल्म लाग्छ जाउँला।
ए, सपिङ हुन्छ, सपिङ सेन्टरहरू चाहिँ थाहा थियो मलाई।
होइन, यो छ नि सिधा छ नि, त्यहाँदेखि सिधा माथि नि, त्यहाँदेखि सिधै माथि गएर यता साइडमा चाहिँ फिल्म हल छ।
अँ हजुर हजुर।
यो त यो साइडतिर फिल्म हल हो।
ए अँ, त्यो स्टारबक्स लेखेको साइडमा।
हजुर, त्यतातिर चाहिँ अलिक फरक छ कि माहौल चाहिँ फरक छ।
अँ ओके। अँ,
त्यही भएर चाहिँ यो देश पनि त श्रमै गरेर बनाएका हुन्।
एकदमै एकदमै। यो जापानको हिस्ट्री हेर्ने हो भने त यहाँको बच्चादेखि लिएर, तपाईँले हिस्ट्री पढ्नुभएको छ जापानको?
अलिअलि सुनेको छु, पढेको छैन।
अँ, बच्चादेखि लिएर वृद्धदेखि लिएर केटी मान्छेदेखि लिएर, यो अलिकति अगाडिको कुरा हो होइन, उनीहरूले नै ढुङ्गा माटो बोकेकै हो रहेछ के, हो रहेछ।
हो नि, हो।
यो सेकेन्ड वार भयो नि,
सेकेन्ड वर्ल्ड वार भइसकेपछि अमेरिकाले चाहिँ तिनचोटि भनौँ न अब चाहिँ परमाणु बम हानिसकेपछि त्यसपछि जापानले चाहिँ अनि चाहिँ उसले चाहिँ आफैलाई
वार। अँ, उनीहरूले आफैले नियम बनाएर उनीहरूले नै देशलाई अगाडि बढाएको रहेछ कि।
त्यसपछि हो नि। अब जापानको मान्छेहरूमा के छ भने काम चाहिँ गर्नुपर्छ है, इमान्दारिताले काम चाहिँ गर्नुपर्छ भन्ने कुरो हो।
गर्नुपर्छ एकदमै एकदम। अनि उनीहरूले ट्याक्स कस्तो तिर्छ आमामा, देशकै लागि, देशकै लागि।
ट्याक्स तिर्न त सबैभन्दा अगाडि हो। अब 10% ट्याक्स तिरेर यत्रो हामी जहाँ बसेको छौँ यो पनि ट्याक्सले बनाएको हो यो होइन, ट्याक्सले बनाएको हो।
अँ,
10% ट्याक्स तिरेर यत्रो भएको छ भनेपछि हाम्रो देशमा त 13% छ क्या होइन, 13% छ।
एक्ज्याक्टली एक्ज्याक्टली। अँ, 13% छ।
13% चाहिँ हामीले चाहिँ ट्याक्स तिर्दाखेरि पनि मेरो देश उही पछाडिको पछाडि छ कि।
किन बन्दैन त?
त्यही भएर चाहिँ यसपालिको भोट त म माटोलाई दिने हो। तपाईँले चाहिँ तपाईँ अब त हामी त विदेशमै छौँ होइन,
म पनि म पनि म पनि म नेपाल एकदम यो अनलाइन बनाउनु पर्ने हो कि। म चाहिँ एकदमै अनुग्रह गर्छु होइन, जति पनि त्यो भोटिङ सिस्टममा यो सिस्टम बनाउने व्यक्तिहरू हुनुहुन्छ, प्लिज यसलाई अनलाइन बनाउनुहोस् के।
हो विदेशबाट पनि गर्न पाउने सिस्टम बनाइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो होइन।
हामी विदेशमा सिस्टम।
सकेसम्म त म त के भन्न चाहन्छु, यसपालि चाहिँ भोट चाहिँ हरेक मान्छेले रवि लामिछानेलाई पनि नदिएको होइन, मेरो परिवारले दिएकै हो होइन। योभन्दा पहिला चाहिँ मेरो परिवारले चाहिँ घन्टीलाई भोट दिएर घन्टीले जितेको हो कि, हाम्रो क्षेत्रबाट घन्टीले जितेको हो।
हजुर हजुर। ए हजुर हजुर हजुर।
मेरो आमाले, मेरो बुवाले, मेरो भनौँ न मेरो चाहिँ दाजुभाइहरू, हामी चाहिँ ठुलै छौँ परिवार चाहिँ, दाजुभाइको परिवार चाहिँ 50-60 जना छौँ कि, ठुलो छ कि हाम्रो परिवार चाहिँ होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
उहाँहरूले सबैले चाहिँ घन्टीलाई भोट दिएर हाम्रो क्षेत्रबाट घन्टीले जितेर गएको हो। तर यसपालि चाहिँ हाम्रो क्षेत्रबाट माटो उठ्यो भने चाहिँ माटोबाट चाहिँ उठ्ने व्यक्ति जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ यसपालि चाहिँ भोट चाहिँ हाम्रो परिवारले चाहिँ सबै दाजुभाइले दिने भन्ने निर्णय चाहिँ भएको छ कि
हाम्रो फ्यामिलीबाट पनि लगभग त्यस्तै हो, सबैजनाले।
होइन। त्यही भएर चाहिँ यसपालि हेरौँ होइन, देश बनाउनलाई चाहिँ एउटा युवा लागि परेको छ भने चाहिँ उहाँलाई सपोर्ट गर्नु पनि पर्छ, हो कि नै?
पर्छ पर्छ, गरौँ, सपोर्ट गर्नुपर्छ, हामी गरौँ।
हामी नेपाली चाहिँ एकाअर्कालाई चाहिँ खुट्टा तान्ने होइन, एकाअर्कालाई गाली गर्ने होइन, यो पार्टी नराम्रो त्यो पार्टी पार्टी कुनै पनि नराम्रो छैन कि, पार्टी नराम्रो छैन कि।
कुनै पनि म कुनै पनि पार्टीको विरुद्ध होइन। सबैजना मिल्नुभयो भने मेरो थट के छ भने चाहिँ हर्क साम्पाङको थट चाहिँ देश बनाऊँ, आफ्नो आफ्नो ज्यानै फालेर भए पनि देश बनाउनुहुन्छ नि त उहाँले।
हो
उहाँको त्यो पछि चाहिँ राम्रो लागेर म उहाँको फलोवर्स भएको हो। त्यही भएर कोहीले देश बनाऊँ भनेर आउनुहुन्छ भने म त्यो पार्टी हो, त्यो मान्छेको पछि लाग्छु।
हो सही। र साथीभाइहरू धेरै धेरै धन्यवाद मिठो कुराकानीको लागि चाहिँ। फेरि नेक्स्ट टाइम भिडियो मनपर्छ भने फेरि नेक्स्ट टाइम हामी दुईजना फेरि कफी डेटमा आउँछौँ र फेरि केही विषयमा चर्चा गर्नेछौँ होइन।
एकदमै हजुरलाई पनि।
चर्चा मात्रै होइन, परिचर्चा, चर्चादेखि पनि अझै माथि गयो भने त्यो परिचर्चा हुन्छ, त्यहाँदेखि अझै माथि गयो भने चर्चादेखि परिचर्चा, परिचर्चादेखि अझै परिचर्चामा जानेछौँ होइन।
हजुर,
त्यति बेलासम्मको लागि चाहिँ सबैलाई धन्यवाद है।
नमस्ते। हस्।